सोच्नुहोस् त, एउटा यस्तो देश जहाँ बोल्ने स्वतन्त्रता छैन, इन्टरनेट चलाउन पाइँदैन अनि सरकारको बारेमा अलिकति मात्रै केही नराम्रो बोल्यो भने जेल मात्र होइन, पुरै परिवारले सजाय भोग्नुपर्छ। हो, यस्तै एउटा देश छ जसको नाम हो उत्तर कोरिया। विश्वका धेरैले यसलाई पृथ्वीको सबैभन्दा बन्द र कठोर शासन भएको देश पनि भन्छन्।
सुन्दा अलि अचम्म लाग्न सक्छ, तर त्यहाँको अवस्था यतिसम्म गम्भीर छ कि कतिपय विश्लेषकहरूले त यसलाई जिउँदै नरक वा लिभिङ हेल भनेर पनि वर्णन गर्ने गरेका छन्।
तर प्रश्न उठ्छ, किन? आखिर के कारणले उत्तर कोरियालाई यस्तो डरलाग्दो नामले चिनिन्छ? त्यहाँका आम नागरिकको जीवन साँच्चै कस्तो छ होला? आउनुहोस्, आज हामी यही बन्द देशभित्रको वास्तविकतालाई अलि नजिकबाट निहाल्ने प्रयास गरौँ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के हो भने उत्तर कोरिया एक पूर्ण अधिनायकवादी राज्य हो। यसको मतलब सिधा छ, त्यहाँको सरकारले नागरिकको जीवनको हरेक सानो ठूलो कुरामाथि आफ्नो पकड जमाएको छ। केही पनि स्वतन्त्र छैन।
सोच्नुहोस् त, के पढ्ने, के हेर्ने, कहाँ जाने, कुन काम गर्ने, यी सबै कुरा सरकारले नै निर्णय गर्छ। र भुलले पनि सरकार वा त्यहाँका नेताहरूको बारेमा केही बोल्यो भने त्यसको परिणाम निकै भयानक हुन्छ।
र योभन्दा पनि अचम्म लाग्ने कुरा त के हो भने त्यहाँका नेताहरू जस्तै किम जोङ उन र उनका बाबुबाजे, उनीहरूलाई मान्छे होइन, भगवान नै मानिन्छ। हरेक दिन हरेक नागरिकले, चाहे त्यो सानो बच्चा होस् वा वृद्ध, उनीहरूको गुणगान गाउनै पर्छ। यो कुनै विकल्प होइन, यो बाध्यता हो।
ल, अब कुरा गरौँ सूचनाको। आजको जमाना भनेको इन्टरनेट र सूचनाको जमाना हो, होइन त? तर उत्तर कोरियाको लागि यो जमाना सायद आएकै छैन। हामी एक क्लिकमा संसारको कुनै पनि कुनाको खबर थाहा पाउन सक्छौँ, गुगल, युट्युब, फेसबुक चलाउँछौँ। तर उत्तर कोरियामा त्यहाँका धेरैजसो मानिसहरूका लागि इन्टरनेट भन्ने शब्द नै अनौठो छ। उनीहरूका लागि सरकारले बनाएको एउटा छुट्टै नेटवर्क छ जसको नाम हो क्वाङम्योङ, र त्यसमा के देखिन्छ? त्यही जे सरकार देखाउन चाहन्छ। त्यसैले बाहिरी संसार कस्तो छ धेरैलाई अत्तोपत्तो नै हुँदैन। यसरी सूचनालाई बन्द गरेर सरकारले आफ्नो एउटा अर्को ठूलो कमजोरी लुकाउन सफल भएको छ, र त्यो हो भोकमरीको सङ्कट। हो, देशले आफ्नै नागरिकलाई दुई छाक पेटभरि खुवाउन पनि सकिरहेको छैन। यो समस्या अहिलेको मात्रै होइन। सन् 1990को दशकमा त्यहाँ एउटा यस्तो भयानक अनिकाल पर्यो जसलाई ग्रेट फ्यामिन भनिन्छ। त्यो बेला खाना नपाएर लाखौं मानिसले ज्यान गुमाए। सोच्नुहोस् त, कति दर्दनाक थियो होला त्यो समय। सरकार बाहिर त हाम्रो देशमा सब ठिक छ भनेर प्रोपग्यान्डा फैलाउँछ, तर वास्तविकता अर्कै छ। आज पनि गाउँ-गाउँमा मानिसहरूले पेटभरि खान पाएका छैनन्। पोषणको कमी त सामान्य जस्तै भइसक्यो र यसको सबैभन्दा ठूलो मारमा परेका छन् त्यहाँका बालबालिकाहरू।
र अब उत्तर कोरियाको सबैभन्दा अँध्यारो र डरलाग्दो पाटोको कुरा गरौँ। ती हुन् त्यहाँका राजनीतिक जेल शिविरहरू, जुन यो शासनको सबैभन्दा क्रूर हतियार हो।
अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले दिएको रिपोर्ट अनुसार यी शिविरहरूमा हजारौं मानिसहरूलाई बन्दी बनाएर दास जस्तै व्यवहार गरिन्छ। दिनरात कडा परिश्रम, पेटभरि खान नपाउने र त्यसमाथि अमानवीय यातना। यो त्यहाँको वास्तविकता हो।
र यो शासनको सबैभन्दा अमानवीय नियम हो 3 पुस्ताको सजाय। यसको मतलब के हो भने यदि परिवारको एकजना सदस्यले सरकारको विरुद्ध केही बोल्यो भने सजाय उसलाई मात्र होइन, उसको छोराछोरी र नातिनातिनासम्मले भोग्नुपर्छ। पुरै परिवारलाई पुस्तौंसम्म त्यही नरकमा सड्न बाध्य पारिन्छ।
अब यस्तो अवस्था भएपछि कसलाई त्यहाँ बस्न मन लाग्छ र? यही कारणले गर्दा हरेक वर्ष हजारौं मानिसहरू आफ्नो ज्यानलाई दाउमा राखेर त्यो देशबाट भाग्ने कोसिस गर्छन्। यो साँच्ची नै जीवन र मृत्युको खेल हो।
तर भाग्न त्यति सजिलो कहाँ छ र? पहिला त सीमा पार गर्दा नै सिपाहीको गोली खाने खतरा हुन्छ। ल, भाग्यले बाँचियो र सीमा पार गरियो भने पनि छिमेकी देशहरूमा लुकेर बस्नुपर्छ र यदि त्यहाँ पक्राउ पर्यो भने उनीहरूलाई फेरि उत्तर कोरिया नै फर्काइदिन्छन्।
र एकपटक फिर्ता पठाइसकेपछि उनीहरूको हालत के हुन्छ, त्यो सायद हामी कल्पना पनि गर्न सक्दैनौँ। उनीहरूले यति कठोर सजाय र यातना भोग्नुपर्छ कि सायद मृत्यु नै उनीहरूको लागि बरु सजिलो हुन्थ्यो होला। यो सबै कहाली लाग्दो कुरा सुनेपछि उत्तर कोरिया भन्ने बित्तिकै एउटा नकारात्मक चित्र दिमागमा आउनु स्वाभाविक हो। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने यसमा त्यहाँका आम नागरिकको कुनै दोष छैन।
आखिर उनीहरू पनि हामी जस्तै मानिस हुन्।
उनीहरूको पनि सपना छ, इच्छा छ, उनीहरू पनि स्वतन्त्रता, शान्ति र एउटा सम्मानजनक जीवन जिउन चाहन्छन्, तर दुर्भाग्य, उनीहरू एउटा यस्तो डर र नियन्त्रणको व्यवस्थामा फँसेका छन्।
अब अन्त्यमा प्रश्न यही उठ्छ, के त्यो बन्द देशको पर्खाल कहिल्यै भत्केला? के त्यहाँका मानिसहरूले कहिले खुला आकाशमा स्वतन्त्रताको सास फेर्न पाउलान्? आशा गरौं, एक दिन उत्तर कोरियामा पनि आशाको त्यो दियो अवश्य बल्नेछ।